भोगो नौ जुनी भरिलाई। त्यो पापीले खतम गरो त्यो दिदीलाई पनि। 14 तोला सुन झिकेर पारिसको पोका, अझै जुवा खेल्ने कठै त्यसकै मनमा धोका। त्यो पापीला बाटो हिँड्ने दाजुभाइले देखे, त्यो पापीला पक्रेर नै प्युठान अड्डा लए। ऐन कानुन हेरिकन 20 वर्ष झेल दिए। आफ्नो दिदी आफै माने 20 वर्ष झेल राखे त्यसलाई। साङ्लाले कसेर सम्झो दिदी झेलभित्र बसेर नखेलौँ है जुवा र तास धनको नाश, जीवनलाई बनी बास।
एकचोटि धुन मात्रै बजाउनुहोस् फेरि।
हजुर हजुर,
ए दाइ सुन्नु न, हजुरको घर कहाँ रे?
यता हटिया हो।
हतिया हो।
हजुर,
अनि कहिले आउनुभएको घरदेखि?
आजै हो, आजै आएको।
हतियाबाटै आउनुभएको?
हजुर,
अनि कहिलेदेखि गर्नुभएको यो काम हजुरले?
यो काम गर्नु लागेको त भयो हजुर, मैले पहिल्यैबाट 12-14 वर्षबाट सिकेको हो।
12-14 वर्षबाट। अहिले कति वर्ष भयो होला
हजुर, अहिले भयो हजुर 40 वर्ष जति।
काममा लागेको मात्रै?
हजुर
यस्तो काम गर्न खुब आनन्द आउँछ है।
हजुर
घुम्न पाइनी।
हजुर, घुम्ने फिर्ने, देश घुम्ने।
अनि कहाँ कहाँ जानुहुन्छ?
हजुर,
कहाँ कहाँ जानुहुन्छ?
अब गइन्छ म्याग्दी पनि गइन्छ, अब जताकतै गइन्छ।
हजुर हजुर।
हजुर
बाटोमा सुन्नु न दाइ, बाटोमा काम गर्दै गर्दा हिँड्दै डुल्दै गर्दा भेट भइयो, गाना सुनाउनु भयो, राम्रो लाग्यो, खुसी लाग्यो।
हजुर।
हजुरलाई धेरै धेरै धन्यवाद है।